धरान उपमहानगरपालिकाका प्रमुख श्री तारा सुब्बाको मिति 2075 साल साउन 1 गते असामयिक निधन भएको प्रति हामी मर्माहित छौं। साथै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौं र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी प्रार्थना गर्दछौं। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, प्रदेश नम्बर 3।
नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको फोहोर अहिले सडकबाट उठ्न सुरुवात गरिसकेको छ। केही दिनदेखि उठ्न छोडेको फोहोर सिसडोलको बाटो बिग्रिएका कारण काठमाडौँ महानगरपालिकाले सिसडोलसम्म पुर्याउन असमर्थ भएको थियो। के कारणले फोहोर उठ्न सकेन र अहिले कसरी त्यसलाई महानगरपालिकाले व्यवस्थापन गरिरहेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोरको अन्तिम व्यवस्थापनमा पटक पटक व्यवधान खडा हुने गरेको छ, जसका कारण उपत्यकाको फोहोर व्यवस्थापन नियमित हुन सक्दैन। पछिल्लो समय पनि फोहोरको अन्तिम व्यवस्थापन त भइरहेको छ, तर त्यो साबिकका दिनमा जस्तो सहज ढङ्गले भने होइन, जसले गर्दा उपत्यकाका केही स्थानमा बाहिरी सडकमा नै फोहोर थुप्रिएको छ। कहिले मानवीय त कहिले प्राकृतिक कारणले फोहोर व्यवस्थापनमा बाधा खडा गर्दछन्। यस पटक भने प्राकृतिक कारण अर्थात् झरीले फोहोरको अन्तिम व्यवस्थापनमा झमेला पैदा गरेको हो। तर बर्खाकै कारणले बखेडा गरेको यो भने पहिलो पटक होइन। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिबहादुर कुँवरका अनुसार अहिले फोहोरको अन्तिम व्यवस्थापन गरिँदै आइएको स्थानमा बाटो मर्मत गर्दै फोहोर विसर्जन गरिँदैछ, जसले गर्दा फोहोर व्यवस्थापनमा बढी समय लागेको हो। तर महानगरले फोहोर नै व्यवस्थापन भने नगरेको होइन।
सिसडोल भित्रै जुन ल्यान्डफिल भित्रै जुन बनाइयो गाडी हिँड्ने बनाइएको बाटो छ, त्यो जुन फोहोरमाथि बनाइएको बाटो हो र त्यो फोहोरमाथि बनाइएको बाटो वर्षा ठुलो आएको कारणले भएको कारणले चाहिँ त्यो बाटो बिग्रिन पुगेको हो। र फोहोरमाथि हामीले अब त्यो पर्मानेन्ट तरिकाले ढलान अथवा पिच गरेर सडक बनाउन सकिँदैन। त्यसकारण त्यहाँ चाहिँ ग्राभेल माटो राखेर नै बाटो बनाउनु पर्ने अवस्था छ, जसले गर्दाखेरि वर्षा ठुलो भइसकेपछि त्यो ग्राभेल र माटो चाहिँ बगाएर त्यहाँ चिप्लो भएको कारणले चाहिँ र केही भाग सडकको केही भाग चाहिँ दबिएर भाँसिएर गएको अवस्था छ।
काठमाडौँ जिल्लामा देखिएको फोहोर व्यवस्थापन समस्याको चुरो कारण भने धादिङ र नुवाकोट जिल्लाको सिमानासम्म पुग्छ। उपत्यकाको फोहोर अन्तिम व्यवस्थापन गर्ने भनिएको धादिङ र नुवाकोट जिल्लाको सिमानामा अवस्थित बञ्चरे डाँडाको पूर्वाधार निर्माणमा ढिलाइ हुँदाको असर हाल ओखरपौवा ल्यान्डफिल साइटमा परेको छ, जसका कारण फोहोर सङ्कलन, ढुवानी र अन्तिम व्यवस्थापनमा पटक पटक बाधा खडा हुन्छ र यसले क्रमभङ्गता सिर्जना गर्छ। ओखरपौवा ल्यान्डफिल साइट विक्रम सम्वत 2062 देखि प्रयोगमा आएको छ। त्यस्ताका बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको यो स्थानलाई चौतारीको रूपमा मात्र लिई गन्तव्यका रूपमा भने बञ्चरे डाँडालाई विकसित गर्ने लक्ष्य लिएको थियो। तर ओखरपौवा ल्यान्डफिल साइट आलेटार सहित अहिले 13.5 वर्षसम्म पनि निरन्तर प्रयोगमा छ। 400 रोपनी क्षेत्रफलको यो स्थानमा निर्माण ताका 2,50,000 मेट्रिक टन फोहोर व्यवस्थापन गरिने लक्ष्य राखिएको थियो।
निर्धारित क्षमता र अनुमानित समयभन्दा बढी फोहोर विसर्जन भइरहेको यो स्थानले फोहोरको मात्रा थेग्नै सकेको छैन। हाल ओखर पौवाको आयु समाप्त भएर त्यहाँ कुनै नयाँ अवशेष रहनु हुँदैन थियो। तर बञ्चरे डाँडाको पूर्वाधार निर्माण समयमा नसकिनाले यस्तो अवस्था सिर्जना भयो। वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको बञ्चरे डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोरको अन्तिम व्यवस्थापनका लागि संरचना निर्माण सुरु गरिएको छ। तर हालसम्म पनि निर्माणाधीन अवस्थामा नै छ। आर्थिक वर्ष 2052-53बाट सुरु गरिएको निर्माण कार्य 3 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य थियो, तर लक्ष्यले निर्धारित समय नाघिसकेको छ। हाल सिस्टो ल्यान्डफिल साइटमा काठमाडौँ र ललितपुर महानगरपालिका, तारकेश्वर, टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर, मध्यपुर ठिमी, महालक्ष्मी, चन्द्रागिरी, कागेश्वरी मनोहरा, गोदावरी नगरकोट लगायतका गरी उपत्यकाका 18वटा नगरपालिकाहरूका दैनिक 600 टन फोहोर व्यवस्थापन हुँदै आएको छ। स्थानीयको गुनासो पनि महानगरले मात्र सम्बोधन गर्दै आएको छ। अन्य नगरपालिकाले साइटको अपनत्व नलिँदा पनि फोहोरको दीर्घकालीन व्यवस्थापनमा समस्या निम्तिएको हो।
काठमाडौँ महानगरपालिकाको पक्कै पनि फोहोर धेरै छ। त्यस कारणले पनि एउटा महानगरपालिका भएको कारणले पनि त्यसलाई चाहिँ जिम्मेवारी भन्दा पनि आफ्नो कर्तव्य सम्झेर ठानेको थियो। तर वास्तविकता फरक छ, किनभने उपत्यकाको सबै नगरपालिकाले फाल्ने फोहोरहरूको अपनत्व आफूले लिनुपर्छ। त्यसलाई चाहिने बजेटिङ कार्यक्रम सोर्सलाई सबैले व्यवस्थित गरेर लैजानुपर्छ। उहाँहरूको पनि ध्यान आकर्षण हुनु जरुरी छ। तर के भने जति चासो हिजो काठमाडौँ महानगरपालिकाले लिएको छ उहाँले लिएको छैन।
समस्या अन्य स्थानीय तहले जिम्मेवारी नलिनु मात्र होइन, यसमा केन्द्रीय सरकार पनि उत्तिकै जिम्मेवार छ। संघीयता अघि फोहोर व्यवस्थापनका लागि प्राविधिक सहयोग केन्द्रीय सरकार मातहतकै निकाय फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले उपलब्ध गराउँदै आएको थियो। सहयोग केन्द्रले नै बञ्चरे डाँडाको पूर्वाधार निर्माणको जिम्मा लिएको थियो। तर अहिले सहयोग केन्द्रलाई भूमिकाविहीन गराइनु र प्राविधिक पाटोको जिम्मा पनि स्थानीय तहलाई दिइनु तर आवश्यकता अनुसार स्रोत नछुट्याइनुले थप समस्या सिर्जना गरेको हो। बञ्चरे डाँडाको पूर्वाधार निर्माणमा करिब 15 अर्ब बराबरको लागत आवश्यक रहेको छ। तसर्थ महानगर एक्लैले मात्र यसको विकास सम्भव छैन। केन्द्रीय सरकारले भूमिका खेलोस्, महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख कुँवरको प्रश्नोक्ति छ।
विकासका कार्यहरू, सामाजिक योगदानका कार्यहरू, अरू प्रभावित क्षेत्रलाई दिनुपर्ने सहयोगका कुराहरू नेपाल सरकारले पनि जिम्मेवारी लिनुपर्छ र अरू नगरपालिकाहरूले के गर्ने, काठमाडौँ महानगरपालिकाले के गर्ने र त्यसलाई चाहिने पूर्वाधारहरूको लागि अहिले कसरी सहयोग गरेर अगाडि यसलाई व्यवस्थित ल्यान्डफिल्ड र दीर्घकालीन ल्यान्डफिल्डको रूपमा विकास गरेर काठमाडौँ उपत्यकालाई सफा राख्ने कार्यमा केन्द्रीय सरकारको पनि उत्तिकै भूमिका, महत्त्वपूर्ण भूमिका छ, गर्नुपर्छ। र अहिलेको अवस्थामा स्थानीय तहले त्यो सबै कामहरू एक्लैले एउटा नगरपालिका अथवा काठमाडौँ महानगरपालिकाले गर्न सक्ने अवस्था छैन।
फोहोरको समुचित व्यवस्थापनमा नीतिगत व्यवस्थापन र संस्थागत संरचनाको प्रभावकारितासँगै फोहोर सिर्जनाकै स्रोत अर्थात् नगरवासीको दायित्वलाई पनि भुल्न हुँदैन। स्थानीय सरकार अर्थात् राज्यले फोहोर व्यवस्थापन गर्छ भनेर राज्यका स्रोत जनताले चाहिँ घरभित्रको फोहोर बाहिर सडकमा थुपार्दै जाने हो भने यसले दुवै पक्षलाई प्रतिकूलता सिर्जना गर्छ। अप्रत्यक्ष समस्या धेरै होलान्, प्रत्यक्ष तथा महसुस योग्य समस्या सडकमा थुपारिएको फोहोरको दुर्गन्ध र वातावरणीय समस्याले पहिले त स्थानीय नै सताइन्छन्। कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग सङ्कलन गरिनुपर्छ। कतिपय फोहोर नगरवासी स्वयंले घरमै व्यवस्थापन गर्न सक्छन्।
नगरवासीले पनि फोहोर व्यवस्थापनमा सहयोग गरून् विभागीय प्रमुख कुँवरको अनुरोध छ।
हामी सबै नागरिकहरूले चाहिँ आफ्नो घरमा भएको फोहोरलाई घरमै व्यवस्थापन गर्न सिकौँ। कुहिने फोहोरलाई कुहिने मल बनाएर बोट बिरुवामा हालौँ, नकुहिनेलाई चाहिँ छुट्याएर कागज प्लास्टिकहरूलाई छुट्याएर कबाडीलाई बेचेर आय आर्जन गरौँ। त्यो फोहोर आफैमा सबै कुरा फोहोर होइन, यो जाने भने आय आर्जनका स्रोत पनि हो। त्यसकारणले यदि सबैले त्यसरी गऱ्यौँ भने फोहोर बाहिर आउँदै आउँदैन र नआएपछि सहर सफा रहन्छ।
फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधानका लागि धेरै अर्थमा राज्य जिम्मेवार छ। तर यसो भन्दै गर्दा नागरिकले आफ्नो जिम्मेवारी नकार्नु हुँदैन। राज्यको नागरिकप्रति दायित्व रहन्छ भने राज्यलाई सहयोग गर्नु नागरिकको कर्तव्य हुन्छ। आफ्नो स्तरबाट सबैले सहयोग र सहकार्य गरे यस्ता समस्या समाधानमा सहजता पनि मिल्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु पचलीमा रहेको टहरा भत्काइएको छ। टेकु पचलीको सिकाली मन्दिरसँगैको सार्वजनिक जग्गा अतिक्रमण गरी अनाधिकृत रूपमा बनाइएको टहरा बुधबार काठमाडौँ महानगरपालिकाले भत्काएको हो। टहरा भत्काई सार्वजनिक जग्गा खाली गर्न पटक पटक गरिएको सूचनालाई बेवास्ता गरेकाले महानगर स्वयंले टहरा भत्काउनु परेको नगर प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद जोशीले बताउनुभयो।
यो सार्वजनिक स्थान हो। सार्वजनिक स्थानमा यहाँ विकास निर्माणका कुराहरू थिए। यहाँ ढुङ्गा छाप्ने विभिन्न कार्यक्रमहरू छन्। यहाँ अकुपाइड गरेर केही समयदेखि बसेको हुनाले हामीले पटक पटक यहाँबाट हट्नुहोस्, हामी यहाँ ढुङ्गा छाप्ने काम गर्दैछौँ भन्दाखेरि सँगै पार्टी बनेको छ, पार्टीको अगाडि ढुङ्गा छाप्ने काम हुन्छ, सँगै मन्दिर छ भनेका थियौँ। उहाँ हट्न मान्नु भएको थिएन। त्यो कारणले गर्दा हामी आज हटाउन बाध्य भयौँ।
टहरामा दुईवटा कोठा बनाई श्रीमान श्रीमती र एक सन्तानसहित 3 जनाको परिवार बस्दै आएको थियो। टहरा भत्काई सो स्थानमा ढुङ्गा बिछ्याउने महानगरको योजना छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्नको लागि गरेका प्रयाससँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।